सानो बट्टामा लगिदिएको त एकैचोटिमा सकिएछ फ्लातफ्लुत। यो पनि पो शीतले बित्तिकै भेटेछ। साथीहरू, शीतले बिग्रिन्छ भनेर थाहा थिएन मलाई चाहिँ यो चाहिँ। आज थाहा पाएँ, त्यही भएर बाँध्दैछु। त्यसलाई पनि ठुलोलाई पनि बाँध्नुपर्ने छ। यो बाँध्नु पऱ्यो सुरुमा चाहिँ। टुप्पी नै पुग्दैन बाँध्नुलाई पनि, अनि के रिस उठ्ने, चिम्टीले चेप्नु पर्ने के ऊ कपाल चेप्ने चिम्टीले। म त साह्रै पो रिस उठ्यो त। यो पनि नबान्नु के र होस् है कि बान्नु? त्यो अचार लगाइदिन्छु भनेर सोध्दैछु के। त्यो र त्यो दुइटा। उतापट्टि बान्छु र अब लुगा पनि बिग्रिसक्यो। यस्तो शीत हुँदैछ नि, खत्तम हुँदैछ छट। बरु भरे घाममा सुकाएर बेलुकाखेरि बाँध्नु पर्थ्यो क्या र। अब यसरी बाँधेपछि शीत ओभाउँदैन होला। अब बाँधेछ के होस्। त्यहाँ नि छेपीहरू टिपेर ल्याउनु न तपाईँ आफै। छेपी र लसुन एउटा न एउटा। त्यो रायो साग फुलेको चाहिँ एकदमै राम्रो छ। यो चाहिँ मैले बिउको लागि राखेको। यो सागहरू गुन्द्रुक पनि हाल्नु मिल्छ, तर गुन्द्रुक म हाल्दिनँ। मैले गुन्द्रुक लगाएको राम्रो पनि हुँदैन। यहाँ मेरो मटरहरू फल्न रहेछ। एक दुईवटा छेपीको पात लानु पर्छ, दालमा झारेर खानु मिठो हुन्छ। ए टिपिसक्नु भयो लसुन पनि? लसुन होस् है, सागमा लाइँदैन नि त। अनि त्यही भएर ल अब चाहिँ घर जाने, सागमा त मेथी लडाउनुपर्छ। माछा हेर्नु त हौ, कत्रो माछा हो। त्यो के बनाएको छ, कस्तो छेपी भन्नुहुन्छ। साग लिएर घर जाँदैछु म चाहिँ। टिस। अब चाहिँ घर जाने, घर गएर पकाउने, लागौँ घरतिर। आयो। हामीले यसपालि सागबारी खासै राम्रो छैन। अब मैले मेन मेन कुराहरू रोपेको छैन नि त प्रायः। धनियाँहरू मसिनै छ। अब त्यो साग हो, लसुन हो, अनि चाइनिज साग, अनि प्याजहरू भरे भरे हुँदैछ। प्याज त मैले त्यो पनि सबसे। अब घर पुग्नु लाग्यो। यो चाहिँ माथि अङ्कलले देख्नु अरे। अनि साग चाहिँ अब लिएर घर जान्छु, घर गएर अनि खाना पकाउँछु। खाना बनाएको छैन आज। दाल चाहिँ अघि सिटी लगाइसकेँ बिहानै। कालु, यसले साग खाएको हेर्नु ल। ल, यहाँ लिएर आउनु न। ल, साग खा। यसले त फेरि सबै खाइदिन्छ त ढेँटा। ल, यति भन्दा नखा है, यो पनि खानु यति। ल मेरो भैँसीले पनि साग खान्छ, आँखा देख्छ मजाले। पर चाहिँ सबै कुराहरू फोहोर छ, धोएको छैन, कडाइ पनि धोएको छैन आज मैले, के के गरेको छैन। म तपाईँको हेर्छु। म चाहिँ छेपी लिएको, यो चाहिँ मैले टिपेको होइन, आज मेरो बुढोले टिप्नु भएको छेपी चाहिँ। साग चाहिँ मैले टिपेको, साग चाहिँ अब धुने, यो चाहिँ एकछिन यहाँ होस् ल। साग धुँदा यहाँ बस्नु पऱ्यो म चाहिँ। साग चाहिँ यहाँ लाउँ, यस्तो धेरै छ नि यो, धेरै पनि हुन्छ होला है, धेरै ठिकै पकाउँ न, दुईजना त होला नि। यो त म त ठुल्ठुलो पकाउँछु यसलाई त, म त साग धुन्छु टकटक यसलाई। म तपाईँलाई भोलि चाउचाउसँग बनाइदिन्छु नि, हुँदैन? टक्क आज सुषमाले भन्नुहुन्थ्यो त खालि यस्तो सागलाई चाहिँ चाउचाउ उमालेर टक्क लगाएर खानु मिठो हुन्छ भन्नुहुन्थ्यो। इन्ट्रेस्ट छैन। तपाईँहरूकोतिर यसलाई के भन्नुहुन्छ? हामी चाहिँ यसलाई के भन्छौँ बुढा? पाकुजा त अर्कै भाषा बोलेर हुन्छ। चाइनिज साग भन्छु म चाहिँ यसलाई। यसलाई चाहिँ मजाले धुनु पऱ्यो, हिजो अस्ति खानु पऱ्यो भन्नु होइन, आलु र बन्दा आलु र कोपी खाउँ भन्नु, ल भन्नु आलु र कोपी खायो, सिमीहरू खाइयो, आज चाहिँ यो खाउँ भनेर गएको हो कि ठुल्ठुलो भएको रहेछ, फुली पनि सकेछ बारीमा त्यो त। हाम्रो प्याज पनि निकै ठुल्ठुलो भइसकेको छ। त्यसैपछि प्याजको पत्ता र नुन खोर्सानी पिसेर आलु चोबेर गम गम खानु मिठो हुन्छ। पो थोरै थिएन यहाँ पदेना हाम्रो। लुङ्गी भिज्यो सबै। ए मलाई त काठीबाट चाहिने लागिसक्यो हौ फेरो। साग चाहिँ यसलाई मारीमा धुनुपर्छ, किनभनेदेखि मैला आउन सक्छ, फुलेको छ नि त, फुलेको फुलहरू पनि अड्केको हुनसक्छ यतातिर। कस्तो फक्लक्कै फुलिहालेछ फुलिहालेछ त्यो बिउर अस्ति भर त। बिरुवा छिपेपछि हो एक त उसले भदौमा हानेको होला त्यो। अस्ति मैले मङ्सिर पुस लगाएको ल्याएको। टमाटर कति राम्रो छ नि हाम्रो टमाटर। म त्यहाँको सधैँ टिप्ने गर्थेँ, आज चाहिँ बुढाले हेर्नु न कम्ती राम्रो थियो हिजो अस्ति। मैले फेरि आएको टिपेको होइन, बट्को एक एक बट्को टिप्थेँ अनि अचार बनाउँदै खाएको त मेरो घाँटी पो दुख्यो अमिलोले त। साग चाहिँ मैले एउटा एउटा गरेर धुँदैछु है चाहिँ, किनभनेदेखि अब पानी छ त ल्याइ ल। त्यो छ्यापी अहिले ल्याइदिउँ ल यसमा, यहाँ माथि छ। साग चाहिँ यति छ यहाँ, धुँदै अब किलाउँछु भित्र लगेर। अब चाहिँ भात चलाउने बेला ठ्याक्कै बेलामा आइपुगेको छ नि त साग धोएर चलाउनेलाई टक्कसँगले उम्लेर रेडी भएछ मेरो भात चाहिँ होइन, सुक्खा पानी पनि। अब चाहिँ यसलाई म एकछिन ओथाउँछु, अनि साग फ्राई गर्छु। साग चाहिँ पट्टाङ पुटुङ भुटेर होइन खानुपर्छ, धेरै बेर भुट्नु पनि हुँदैन सागको, फेरि उ जान्छ नि त। मलाई चाहिँ साग फेरि काँचो काँचै मनपर्छ है। साग चाहिँ धेरै प्याट्ट भएको नि मन पर्दैन। साग चाहिँ मलाई ठिक्क काँचै काँचै मनपर्छ। भात चाहिँ मैले छोपेँ यो चाहिँ। अब यता चाहिँ म साग केलाउँछु ल। दाल यहाँ रेडी भएको छ अघि नै पाकेर।